Good morning from Doban. अहिले चाहिँ बिहानको त्यस्तै कति बज्यो अहिले? 6 बज्यो, त्यस्तै 6 बजिरहेछ। अनि हामी चाहिँ अब ब्रेकफास्ट खाएर अनि फेरि आज चाहिँ छोमरोङ भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो स्टे त्यहीँ छ राति। अनि ल अब हामी चाहिँ खाजा खान लागेको, म नि खाजा खान जान्छु। ओहो यहाँ फोटो सेसन भइरहेको फेरि। अब चाहिँ हामी खाजा खान लागेको। ल हामी चाहिँ गएको यहाँबाट दोभानबाट हिँडेको हामी दोभानदेखि। Bye bye. हामी चाहिँ फाइनली दोभान आइसक्यौँ। हामी चाहिँ खासमा दोभानभन्दा 15 मिनट माथि बस्या हो नि त, त्यहाँ नि दोभानै भन्छ भन्न त। अनि यहाँ तलतिर पनि दोभानै भन्छ। हामी चाहिँ माथि गएर बसेको थियौँ। अनि अहिले चाहिँ तलको दोभान आइसक्यौँ हामी चाहिँ, लोवर दोभान भनौँ न। साथीहरू आउँदै छन् बिस्तारै बिस्तारै पछाडि छन्, म अघि अघि हिँडिरहेको छु। ओ मैले त भेटेँ, सरलाई पनि भेटेँ, सिस्टरलाई पनि भेटेँ। टुई टुई आएको त भेटिहालेँ नि। के भएछ, गाह्रो भयो कि नै? भेट्नलाई
तिनीहरू कति बिस्तारै आउँछन् आइरहेको
चिचिरायो क्या।
ल किन हामी उठेर जाने हो?
होइन, आउनु बिस्तारै।
ए ल ठिक भएछ नि त। अनि
अब चाहिँ हामी दोभानबाट चाहिँ ब्याम्बोतिर लाग्छौँ। यहाँ सरहरू हुनुहुन्छ, उहाँ सृष्टि हो। सृष्टिलाई चाहिँ अलि सन्चो नभएर हामी यहाँ एकैछिन बसिरहेको थियौँ। अहिले चाहिँ हामी ठ्याक्क 2505 मिटरमा छौँ माथि। ल ग्याङहरूले हामीलाई भेटिसके धेरै पछि। ल अहिले चाहिँ म अघि अघि छु, अरू सब पछाडि आउँदै हुनुहुन्छ। अब म हिँड्दै गर्छु, डाइरेक्ट ब्याम्बोमा गएर अनि रोकेर बस्नु पर्ला। मेरो पछाडि पछाडि सर पनि हुनुहुन्थ्यो, सर पनि अब पछि हुनुभएछ। अब सरले चाहिँ मलाई भेट्नुहुन्छ होला, अरू केटीहरू नै आउँदै छन् पछाडि पछाडि। अब म चाहिँ हिँड्छु, एकछिन 5 मिनट त कुर्न त कुरेको थिएँ, अब ब्याम्बोमै गएर कुर्नु पर्ला, हिँड्दै गर्नु पर्यो। यहाँ बाटो यस्तो छ नि त, ओह्रालो उकाली ओह्राली छ। हामी चाहिँ आज दोभानबाट ब्याम्बो जान्छौँ। ब्याम्बोदेखि सिनुवा, अप्पर सिनुवादेखि लोवर सिनुवा, अनि लोवर सिनुवादेखि बल्ल छोमरुङ भन्ने ठाउँमा पुग्छौँ। अनि हामी चाहिँ त्यहीँ आज राति होटलमा चाहिँ त्यहीँ स्टे हो हाम्रो चाहिँ आज चाहिँ। अब त्यहीँ गएर म चाहिँ ब्याम्बो गएर चाहिँ म तपाईँहरूसँग भेट्छु। फाइनली गाइज, म चाहिँ दोभानदेखि एक्लै भए पनि ब्याम्बो आइसकेँ। साथीहरू सरहरू त कता पछाडि कता जानुभयो कता जानुभयो आउँदै आउनुहुन्न, म चाहिँ एक्लै हिँडिदिएँ। हिँड्दा हिँड्दै ब्याम्बो आइसकेछ। एक घन्टा लाग्यो ब्याम्बो आउन ठ्याक्क। म आफ्नै तालमा आएँ, सरहरू दुईवटा सर पछाडि हुनुहुन्छ, अनि केटीहरू पनि सबै पछाडि छन्। म चाहिँ खुइँ खुइँ आउँदा आउँदा एक्लै आउँदा आइसकेको छु म चाहिँ। अब यहाँ एकछिन साथीहरूलाई कुर्न पर्ला, सरहरूलाई, अनि बल्ल जानु पर्ला। फाइनल्ली ब्याम्बो आइसकेँ, एक्लै ब्याम्बो आइपुगेँ म त। अब तलतिर जाऊँ कि पर्खौँ, के गरौँ गरौँ भयो। अब नम्बर पनि छैन फेरि मसँग सरको। अब म चाहिँ ब्याम्बोदेखि फेरि सिनुवाको लागि हिँड्दैसकेँ। हामी चाहिँ अघि दोकानदेखि आएका थियौँ नि त ब्याम्बोबाट अब सिनुवातिर लाग्दैछु। सबैलाई पर्खिनु त मन थियो, अब के गर्नु, लास्ट ढिलो गर्नुभयो कि 5-10 मिनट त पर्खेर बसेँ। अब आउँदै आउनु भएन नि, म त हिँड्दिएँ। यत्रो उकालो छ नि त, उकालो चढ्न बेर लाग्छ मलाई, अनि म चाहिँ चलिदिन्छु सोचेँ। त्यही भएर हिँड्नुको कारण हेर्न सक्नुहुन्छ, ठाडै उकालो छ कि, यस्तो उकालो छ कि जति हिँडे पनि नसकिने जस्तो। ओभर थकेर खायो चाहिँ ओभर उकालो छ यहाँको बाटो। त्यही भएर म चाहिँ ब्याम्बोबाट हिँडिहालेको, यो उकालो गाह्रो हुन्छ भनेर। मेरो साथीहरू पछाडि आउँदै हुनुहुन्छ, ब्याम्बो कट्नु भएन होला। अब मैले चाहिँ ब्याम्बो कटेर आइसकेँ, त्यही नै हो। म हजुरहरूलाई ब्याम्बोको उकालो देखाउँछु है। म ब्याम्बोमा नबसिकन आउनुको कारण चाहिँ यहाँ यस्तो छ उकालो, ठाडै उकालो छ, यति उकालो छ कि जति हिँड्नै सकिन्न, हेर्न सक्नुहुन्छ। त्यो माथि 8 केजीको जति ब्याग छ यहाँ, ब्यागले गरेर लास्ट ओभरवेट भएको के, ढाड चाहिँ ओभर दुख्यो छ, खुट्टा र ढाड, तर केही छैन, हिँड्नै पर्ने हुन्छ। ए माथि समय हो, जाने बेला त अब रमाइलो गर्दै, झर्नु बेला केही लाग्दैन नि त, सुई सुई भयो। अब आउने बेला गाह्रो पऱ्यो, त्यही हो। यो पनि जानै पऱ्यो, यो डाँडा कट्नै पऱ्यो, यो डाँडा कट्नै पर्ने हुन्छ। यहाँको भ्यू यस्तो छ, टिलटिल घाम लागिरह, यत्रो बाँकी छ, हेर्न सक्नुहुन्छ। म चाहिँ यत्रो चढेर आइसकेँ, अब फेरि जाँदैछु। फाइनली म चाहिँ ब्याम्बोको उकालो पनि कटिसकेँ। अब चाहिँ हामी सिनुवातिर लाग्नुपर्ने हुन्छ। ओभर थकेला, उकालो चाहिँ डेन्जर के ब्याम्बोको। ल फाइनली सिनुवा आइसक्यौँ ब्याम्बोदेखि। को सिनुवा आइपुग्यो, सिनुवा 2440 मिटर। अब हामी छुमरुङ जानुपर्ने हुन्छ। अप्पर सिनुवाबाट लोवर सिनुवा आइसकेँ। बाटो छेकेर बसेँ यहाँ घोडा फेरि पछाडि
जा भने जस्तो लाग्छ, यसो यसो गर्छ है।
हँसाउनु भयो
मलाई एकदम डर लागिरहेछ कि। खुट्टा उता बसेको छु।
खुट्टा हेर्न हो कि केही गर्दैन दाइ, लास हँसाउनु भयो।
हान्यो भने हान्यो हान्यो नि यार। लास्टै डर लाग्छ मलाई यो घोडा के खान त मान्छे मर्छ त
ओभर हँसाउनु सबैले।
है।
अहिले चाहिँ ठ्याक्कै 12:16 भयो। म चाहिँ लोवर सिनुवादेखि हिँडिसकेँ छुमरुङको लागि। मैले पर्खेर बसेको थिएँ सबैलाई लोवर सिनुवामा। अप्पर सिनुवामा नि आधी घन्टा कुरा हो, आउँदै आउनु भएन के, बल्ल ब्याम्बोतिर आइपुगेँ भन्नुभयो। अनि ब्याम्बोदेखि सिनुवा आउन अझ टाइम लाग्छ, अनि त्यही भएर म हिँडेर अनि लोवर सिनुवामा आएर बसेँ एकैछिन 10-20 मिनट जति, त्यही पनि आउनु भएन कि कोही पनि। अनि त्यही भएर म चाहिँ हिँडिदिएँ। अब म चाहिँ डाइरेक्ट होटलमै गएर बस्नु पर्ला छुमरुङमै। अब सरहरू साथीहरू चाहिँ बिस्तारै बिस्तारै आउँछन् होला। कोही छैन, अरू अरू मान्छेहरू मात्रै छन्, अरू अरू टिमका। मेरा टिम सब पछाडि छन्। अब होटल त खै सुरुमा पुग्ने त मै होला। अब म त्यहाँ गएर हामी यस्तो यस्तो, हामी यति साथी छौँ, यतिजना बस्ने हो। हुन त बुक त भइसक्यो, त्यही पनि अब भन्न पऱ्यो नि त त्यहाँ गएर। त्यही भएर म चाहिँ जान्छु, नरोकिकन जान्छु, कहीँ नबसी डाइरेक्ट होटल गएरै रेस्ट गर्नु पर्ला। साथीहरू चाहिँ आउँदै गर्छन्, सरहरूसँग आउँदैछन्। अब म चाहिँ लाग्नु पऱ्यो, एक्लै भए पनि चल्दिने हो। म भर्खरै आएको छु यहाँबाट, लोवर सिनुवाबाट। अहिले चाहिँ ओह्रालो झर्दैछु। अब यहाँको पुल कटेसीको उकालो खतरा छ चुम्लुङ पुग्ने। ओह्रालो झरेर अहिले चाहिँ अब यो सबसे यो उकालो मलाई अति भएको। अब यत्रो उकालो, यति उकालो छ यो भ्याइँदै भ्याइँदैन। अब कति बेर लाग्छ यो उकालो चढ्न। त्यही म छिटो छिटो गरेर आएको, मलाई उकालो गाह्रो लाग्छ नि त। अब यो पुल कट्नुपर्ने हुन्छ।
अनि बल्ल यो उकालो जानुपर्ने हुन्छ, अनि बल्ल छोमरुङ आउँछ। यो उकालो चाहिँ कसरी चढ्ने भएको छ, यत्रो धेरै छ कि सासै फुल्लिन्छ। योभन्दा माथि अझ कति धेरै छ। मैले पुल नि कटिसकेँ। म चाहिँ मैले बुद्धि सरलाई देखेँ, को यहाँनिरको रोडतिर हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ। म त जाँदै गर्नु पर्यो, उकालोले हैरान गरे हो। सबले सोलो ट्रेक हो, सोलो ट्रेक हो भनेर सोधिरहन्, एक्लै हिँडेको भएर। जुन म अघि तलको पुल कटेँ नि, त्यसपछि छोमरुङ, मतलब यो छोमरुङसँग चाहिँ लगातार 2 घन्टा बाटो जति नै उकालो छ के। यस्तो बाटो जति गरे पनि सकिँदैन, नर्मल बाटो छैन यहाँ चाहिँ, सब उकालो, सब उकालो चढ्नुपर्ने हुन्छ। खै यत्रो उस गर्दा पनि खै साथीहरू अझै आउनुन्। यो उकालो त चढेँ ठ्याक्क यहाँ एबिसी उता जानु भनेर राखिरहेको रहेछ यो बोर्ड चाहिँ। हामी चाहिँ यहीँबाट गएको नि त अस्ति मैले देखाएको थिएँ पनि, क्याप्चर पनि गरेको थिएँ। अब फेरि यहाँ आएपछि फेरि उकालो छ। हामी बस्ने होटल चाहिँ अलि माथि नै हो नि त। फेरि उकालो देख्न सक्नुहुन्छ। यस्तो उकालो अझै कति छ कति छ हाम्रो त्यो होटल नपुगेसम्म। अहिले ठ्याक्क 1 बज्यो। म बिहान 7:30 हो कि 8 बजीतिर हिँडेँ हो दोभानदेखि। अहिले 1 बजी ठ्याक्कै यहाँ आइपुगेँ छोमरुङमा। अब म बस्ने होटल अझै मास्तिर छ। यस्तो उकालो चढेर जानुपर्ने हुन्छ। अझ छोमरुङ आइसकेँ। अब चाहिँ म बस्ने होटल चाहिँ अझै मास्तिर छ। अझै कति उकालो चढ्नुपर्ने हुन्छ। एबिसी सोलो ट्रेक हान्ने आज दोभानदेखि छोमरुङसम्म। उताको उकालो चढियो, अब फेरि यो वाला उकालो चढ्न पर्ने हुन्छ। यस्तो डेन्जर उकालो हो कि यहाँको छोमरुङको बाटो। सबसे मलाई गाह्रो लाग्ने भनेको यहीँको सबसे गाह्रो लाग्यो। उकालो चाहिँ बेसी हो कि। योभन्दा माथि अझै उकालो कति धेरै छ। म आएको ठाउँ चाहिँ यहाँबाट आएको म अघि, अहिले यत्रो चढेर यहाँ आइपुगिसकेको। अब माथि म बस्ने होटल अझ कति माथि हो माथि हो। फाइनली म चाहिँ प्यानोरामा पोइन्ट रेस्टुरेन्टमा होटलमा म बस्ने होटलमा आइसकेँ। अहिले चाहिँ दोभानदेखि हुँदै आइपुगेँ हो। सुरुमै म आइपुगेँ, अरू साथीहरू चाहिँ आउँदैछन्। सर पनि आइपुग्नु लाग्नु भएको भन्नुभएको थियो। फाइनली आइपुगेँ। सामानहरू यहाँ छ, हाम्रो रुम चाहिँ यो रहेको छ। अनि सुरुमा त आइपुगेँ, तर आइपुगेपछि के गर्नु, अब रेस्ट गर्नु त होला नि। बाहिरको माहौल यस्तो छ। म चाहिँ अब एकैछिन रेस्ट गर्नु पर्ला, रेस्ट गर्छु एकैछिन चाहिँ। उपर थकेला यो भाग चाहिँ लास्ट दुख्यो यस्तो। म रेस्ट गर्छु है त। अब म छोमरुङ आएर प्यानोरामा होटलमा चाहिँ चौचौ साथीको बनाउँदैछु है, बुद्धि सरले गरेर। यत्तिको चाहिँ खानुपर्ने हुन्छ।
छोडेर हिँड्ने होइन। आज हेर्नु यो दिदी चाहिँ लास्ट खुसी भयो, मासु भात खान पाउने भएन। अनि आज त मासु भात खाएको भिडियो बनाउने हो कि दिदीको।
फाइनली कति दिनपछि मासु खानु पाउनु।
अनि हो नि, हिँड्नु हिँड्नु मासु भात खाने, मासु भात।
बस्ने हो।
नवीन आज मासु भात छ है। अब चाहिँ हाम्रो खाना खाने बेला भयो। दिदी चाहिँ आज मासु भात भनेर मक्खै हुनुहुन्छ।
म त हातै
यहाँ न ओ my God, 32 दाँत देखाएर मक्खै पर्नुभयो के मासु खानु पाएको भएर आज।
यस्तो पिला हाने आयो भने अब त म खाना लजाउनु पर्ने जस्तो भएछ।
ल अब हामी खाना खान्छौँ अनि सुत्न जान्छौँ,
बेलचा बेलचा
भोलि त 10 मिनट 15 मिनट चाँडो जाने भाइ।
रेस्ट गर्छौँ, आज रमाइलो गर्छौँ।
आमाको सोधे पुगेर भयो कि भयो।
ल है, यो मासु बनाएको दिनदिनै खेद्नु पर्ने रहेछ, लास्ट दिन खेल्छु। दिनदिनै खेद्नु पर्ने रहेछ मासु बनाएको।
ल खाना खान्छौँ है अब हामी। मैले चाहिँ खाएर भ्याइसकेँ, सबैले खाएर भ्याइसक्नु भयो।
मलाई कुरेर बस्नुभएको सबैजना।
भ्याएँ फाइनल्ली।
अलि मेरो राम्रो थियो कि प्लेट राम्रो
ओ ए यो मेरो है, यो थाल किन रियाक्सन गर्ने यसरी?
पुरा केले हातले हो कि केले हो? जिबोटीले
अनि थाल देखाउनु पर्यो यही देखाएर
केले भने यति टल्केको।
यसलाई क्विन इटर भन्छ कि सर?
भयो
मैले त्यस्तो फोहोर गरेर खान्न नि त।
ल ठिक छ।
त्यस्तो उहाँ हो र हो त।
फोहोर गरेर खान्न, फोहोर चाहिँ खान्छु।
हड्डी चाहिँ कहाँ छ? हड्डी त थिएन, हड्डी त्यही छ। ए रहेछ ल।
मलाई चाहिँ जानेर हड्डी नै राखेन कसैले।
लास्टमा चाहिँ हड्डी राम्रो मासु भनेर राखेको हड्डी
यसरी हो कि निस्किने त?
मलाई एउटा पनि हड्डी राख्दैन कि थाहा पाएछ क्या यो।
अडेर अनि आफू अनि
दिदी कस्तो लाग्यो त नि मासु भात खाएर? मासु भात खाएर कस्तो लाग्यो त नि? के हो र?
पैसा पनि डेजर्ट यस्तो राम्रो दिनुभयो पछि।
आज बोल्ने फुर्सद छैन।
हिजो कि गरेर होइन के भन्छ बोल्न पनि औषधि खान्छु, के अरे खाना आऊ भन्दाखेरि होइन त्यो मोटर जाने मुनि लगाएर त्यस्तो छ।
दुन जानै सक्दिनँ यार। गाइस म चाहिँ बेहुली देखाउने त।
बेहुली
गाइस म चाहिँ बेहुली हो नि। अब एमएससीतिरै घर बनाएर बस्नुपर्छ जस्तो हो।
बेहुला
हिँडेर आउनु सकिएन।
बेहुला को गर्नुहुन्छ रेडी है? ल है, लाइनमा लाइनमा अब यिनले चुज गर्ने यसो मन खाएको के हो के मनले खाएको मान्छे।
कोही हुनुहुन्छ भने ब्लाउज नेचुरल। हजुर मलाई पनि मन पर्नु पर्यो नि, हजुर मन नभएर भएन।
मनले खाएको, मनले खाएको।
ए मन खाएको के, मनले खाएको।
खानामा चढाएको भएर कि मनले खाएको।
मलाई क्यामेरा पछाडि मात्रै आउँछ।
No one deserve her because she is yeah
She is very kind, beautiful.
yeah अनि
अरू मलाई थाहा छैन। तारिफ आफै गर न, आफै आफ्नो तारिफ आफै गर्नु।
allrounder. Oh my god, oh my god, यस्तो राम्रो मान्छे जिन्दगीमा के अरे कुन कुन अप्सरा कुन लोक की परी, कुन लोक की परी हो तुम? अब चाहिँ हामी खाजा खान लागेको। हामी चाहिँ अब प्यानोरामा होटलबाट चाहिँ हामी हिजो स्टे गरेकोबाट चाहिँ हामी हिँडिसक्यौँ। अब हामी चाहिँ झिनो जाँदैछौँ, किनकि अब फर्किँदै हो नि त हामी। अनि झिनोमा फेरि गाडी 10 बजीसम्म मात्र अलिक धेरै पाइन्छ, नत्र भए पाउन गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ 10 बजीसम्म चाहिँ त्यहाँ पुग्ने गरी चाहिँ जाँदैछौँ। अहिले त्यस्तै बिहानको 7:30 भएको छ। अब हामी छिटो छिटो जानुपर्ने हुन्छ। सबै अगाडि गइसक्नुभयो। अब म सबैलाई भेट्छु, छिटो हिँड्नु पर्ला। अनि गाडी चढेर पोखरा, पोखरादेखि गैँडाकोट आफ्नो घर, अनि त्यहाँ बल्ल म भ्लग एन्ड गर्छु। अनि
जानु भयो, यो बिचमा चारजना। ए ल ठिक छ, ल बस्नुहोस् त।
अब हामी चाहिँ झिनोदेखि जान लागेको पोखराको लागि। अब हामीलाई 2 घन्टा जति, अब कति लाग्छ थाहा भएन।
हो तिमीले भनेको गर्छ।
हामी चाहिँ यहाँबाट चाहिँ हिँड्न लागेको। अब
पोखरा।
हरिचोक हो। ए।
हामी चाहिँ फाइनली पोखरा आइसक्यौँ। पोखरा आएर पनि हामी खाजा खान लागिसकेका छौँ। खान्छौँ ल, खाए ल भन्नु त, खाए ल।
खाइसके ल।
फाइनली गाइस, म चाहिँ पोखरादेखि गैँडाकोट नवलपुर आफ्नो घर पनि आइसकेको छु। आएर पनि फ्रेस भएर बसिसकेँ। सो आजको भिडियो चाहिँ यति नै रहनेछ। मन परेदेखि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यसरी नै माया साथ सपोर्ट दिँदै जानुभयो भने म चाहिँ अरू अरू भ्लगहरू पनि लिएर आउने नै छु। सो आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। See you in my next vlog. Bye bye.